हेलो गाइस, सम्पूर्ण नमस्कार। आज चाहिँ म छुट्टीको दिनमा म चाहिँ यहाँ हाम्रो रुमको पछाडि करेसा बारी निक्लेको छु। यो दुईवटा बिरालोको बच्चाहरू पनि मस्तसँग खेल्न आइरहेका रहेछन्। यिनीहरू मजासँग खेलिरहेका छन्। म पनि त्यही क्रममा एउटा भिडियो बनाउन गइरहेको छु। यो चाहिँ हामीले सानो खानाको लागि भनेर साग ल्याएका थियौँ। त्यसको एउटा टुक्रा रोपिसकेपछि अहिले यत्रो भएको छ। यो साग यहाँको यो सागको ठ्याक्कै नाम चाहिँ थाहा भएन, तर मैले चाहिँ यहीँ आएर देखेको हुँ। हाम्रो नेपालमा चाहिँ छ कि छैन, छ होला सायद, मैले नदेखेको होला, यसको नाम पनि थाहा छैन। साग मैले रोपेको हो। यो धेरै टिपेर खाइसक्यो हामीले। यहाँनिर पहिला मैले फर्सी पनि लगाएको थिएँ, एकदमै राम्रो भएको थियो। फर्सी फलेर निकै सब्जी खायौँ। अनि यो मेवा चाहिँ आफै कहाँबाट आएको रहेछ, मैले सानो देखेर यसलाई यताउति गरेर हुर्काएर मल पानी लगाएर यत्रो ठुलो बनाएँ। यहाँ झारहरू उखालेर अहिले चाहिँ मैले धेरै नै भयो, झारहरू पनि उखालेको छैन। अब यसलाई आज चाहिँ म निकाल्ने भनेर झारहरू उखाल्ने गोडमेल गर्ने भनेर बाहिरपट्टि निक्लिरहेको छु। यो चाहिँ अहिले लगभग एक वर्ष डेढ वर्ष भयो मैले स्याहार गर्न थालेँ। भर्खर यहाँनिर फुल फुलिरहेको छ सानो सानो, हेर्नुहोस् न, मेवा फल्ला छ। अब एक डेढ दुई चार महिनामा चाहिँ यसको फलेर निकै ठुलो फल निक्लेला जस्तो भएको छ। भनेपछि बिरालोहरू पनि मस्तसँग यहाँ खेलिरहेका छन् आफ्नै धुनमा। हेर्नुहोस् त कति मजाले एकदमै। यो चाहिँ हाम्रो बाहिर किचनबाट बाहिर निक्लिने ठाउँ हो भने यो चाहिँ एकदमै राम्रो भयो त। साग मैले त्यसकै सानो टुक्रा यता ल्याएर रोपेको थिएँ, यति धेरै फल्यो कि यसले जति खाए पनि सकिँदैन, टिपेको टिपेको छ भने। यो चाहिँ नेपालबाट ल्याएको खोर्सानीको बिउ हो, तर यसको चाहिँ खासै राम्रो नतिजा आएको छैन। हेर्नुहोस् यो अलि कस्तो कस्तो भएर चाहिँ यो यहाँको वातावरणमा हाम्रो नेपाली अक्काबारे खोर्सानी हो। साथीहरूले एउटा नेपाली होटलबाट बिरुवा ल्याएको रहेछ बिउ, होटलमा खाना खोर्सानी रोपेर यत्रो भयो, तर यसको फल चाहिँ लागेको छैन। किन हो यसले यहाँ हावापानी नसकेको किन हो, त्यसैले यो भएको छैन। यो साग चाहिँ अचम्मै फस्टाएर गयो त एकदमै राम्रो भएछ। हेर्नुहोस् त, सानो टुक्रा रोपेको कति मजाले फैलिएको, पुरै ठुलो झाङ भएर यत्रो भएर गएर एकदम यहाँसम्म गएको छ। यस्तो तरिकाले एकदमै राम्रो भएछ। कति टिपेँ मैले, कति खाइसकेँ तर पनि सकिँदैन। आज पनि टिपिसकेको थिएँ मैले यसलाई पकाउँ भनेर। एकदम यतातिर हाम्रो घर वरिपरिको पछाडिपट्टिको वातावरण हो यो, यस्तै यस्तै छ। यता सबै चाइनिजहरूको घर बस्तीहरू यस्तो छ है गाइजहरू, हेर्नुहोस्।
यिनीहरू आफ्नै धुनमा छन्, बिचरा दुईटा छन्। यिनीहरूको आमा कहाँ गयो थाहा छैन, आफ्नै तरिकाले खेलिरहेको छन्। यिनीहरूलाई पनि बच्चा जनावरको होस् या मान्छेको होस्, कति राम्रो जुनसुकै पनि हेर। ओइ यता हेर त, तेरो भिडियो बन्दैछ ल हेर, तेरो साथी कता गयो, उता आफ्नो धुनमा छ हेर ल हेर। एकदमै एकदमै राम्रो तरिकाले खेलिरहेको छन्। ल साथीहरू यस्तै छ है। मैले चाहिँ आज यसो पानी पर्ला जस्तो पनि थियो तर परेन, त्यसैले यसो पछाडि निक्लेको एउटा भिडियो बनाऊँ भनेर निक्लिरहेको थिएँ। साग पनि टिपिसकेँ मैले, अझै साग टिप्नु पर्ने छ मैले एकदमै गाइस। अब अझै अलिक पुगिरहेको छैन, साग टिप्दैछु म चाहिँ। खेतीहरू सागहरू त यहाँ पनि धेरै प्रकारको पाइन्छ, नेपालमा नभएको हुन त होला तर नाम थाहा नभएको होला। यहाँ आएर देखेँ यो साग चाहिँ एकदमै राम्रो हुँदो रहेछ, मिठो पनि मिठै हुन्छ पकाएर खाँदाखेरि, एकदमै चट्ट भुट्नुपर्छ, राम्रो हुन्छ। नेपालमा हुने त्यो पालुङ्गो भन्छन्, पालुङ्गो यो खेततिर हुने हाम्रो आलुबारीतिर लगाउने खालको जस्तै छ, यसको बास्ना चाहिँ त्यस्तै छ, टेस्ट पनि मिठै हुन्छ, एकदम राम्रो छ गाइस, हेर्नु होला। मैले यहाँ टिपिसकेको आजलाई तरकारी। अब चाहिँ म अझै टिप्नेछु धेरै। ल हजुरहरूलाई चाहिँ मेरो यस करेसाबारी साग म मैले थोरै एउटा भिडियो बनाएको छु, एकदमै राम्रो छ है। यहाँ तैपनि माटो थोरै छ, बाहिरबाट बोकेर ल्याएको माटो हो। यहाँ त पुरै सिमेन्टेड ढलान गरेको भुइँ हो। थोरै एक दुई बाल्टी माटो ल्याएर रोपेको हो। यसमा फर्सी नि राम्रो फर्यो। अहिले चाहिँ फर्सी फरिसकेर मैले साग लगाएको थिएँ। अब फेरि यसमा पछि फर्सी रोप्ने गरेर बिउ राखिरहेको छु। एकदमै राम्रो फल्छ फर्सी चाहिँ। यति माटो भए पनि थोरै छ है। बाल्टीमा बोकेर ल्याएको माटो, दुई बाल्टी माटो हो यो। थोरै छ, सानो यस्तो इँटाको चौको जस्तो बनाएर चारैतिरबाट बारेर मैले रोपेको हो सागबारी। एकदमै ल हेर्नुहोस् त, यस खेती गर्ने इच्छा चाहना भयो भने चाहना हुनुपर्छ, जहाँ पनि हुँदो रहेछ एकदमै। ल हस् त गाइज, सबैलाई तपाईँहरूले पनि आफ्नो थोरै माटो छ भने आफ्नो रुमको पछाडि करेसा बारी यसरी बनाउन सक्नुहुन्छ। कहिलेकाहीँ खानाको लागि एकदमै राम्रो हुन्छ। यता यता पप्पी खेल्दैछ सानो, ओइ पप्पी खेल्दैछन् यिनीहरू आफ्नै धनमा पप्पीहरू। यतै मेवाकोहरू मेरो।
ल गाइस, अघि मैले टिपेको साग पखालेर चट्ट रेडी गर्दैछु। अब म यसलाई काटिसकेको छु, चट्ट भुटेर खाने गरी अवस्था चट्ट फ्राई गर्न पर्यो। अनि कस्तो हुँदो रहेछ हेर त गाइस, खाइहेर्नु पर्यो।